राष्ट्रिय रूपमा देखा परेका यावत कुराहरू, अन्तर्राष्ट्रिय जगतमा भएका कुराहरू को बारेमा विशद विहङ्गम छलफल भयो र त्यसका बारेमा विश्लेषण र त्यो परिस्थितिमा हामीले कुन खालका नीतिहरू अवलम्बन गर्नुपर्छ भन्ने कुरामा पनि विहङ्गम छलफल भएको छ। र फेरि यो छलफल स्थायी समितिमा पनि हुन्छ र आगामी साउनको 25 गते स्थायी समितिको बैठक बस्ने पनि निर्णय गरेको छ। त्यसका साथसाथै हामी अहिले प्रमुख प्रतिपक्षीको भूमिकामा छौँ। त्यो प्रमुख प्रतिपक्षीको भूमिकालाई सशक्त रूपमा निर्वाह गर्ने, सदनलाई प्रभावकारी बनाउने, हाम्रो सङ्ख्या अलिक कम छ, त्यो कम सङ्ख्या भयो भने त्यसलाई गुणात्मक बनाउने र देश र जनताका जल्दा बल्दा समस्याहरू र पहिला हाम्रो सरकारले सुरु गरेका सामाजिक न्याय सहितको सुशासन समृद्धिका सवालहरूलाई अझ खोज अनुसन्धानसहित गम्भीरतापूर्वक उठाउने र ती विरोधी अभियान अगाडि बढाउनका लागि सरकारलाई दबाब दिने भन्ने भएको छ। आगामी निर्वाचनमा एक्लै चुनाव लड्ने गरी तयारी गर्नुपर्छ, जसले गर्दा हाम्रा विचारहरू, हाम्रा राजनीतिक कार्यदिशाहरू, हाम्रा दृष्टिकोणहरू जनतामा सोझै पुग्न सकियोस्। पहिलाको अनुभवले हामीलाई के भयो भने गठबन्धन गर्दाखेरि त्यहाँ कहीँ न कहीँ चाहिँ गठबन्धनभित्रको चाहिँ कुरालाई नै अरू पार्टीको पनि सन्तुलन मिलाउनु पर्ने हुनाले हाम्रो विचार, हाम्रो सिद्धान्त, हाम्रो राजनीतिक कार्यदिशा, हाम्रो दृष्टिकोण लाने हामीलाई मौका मिलेको थिएन। यो हामीले के निष्कर्ष निकालेका छौँ त भन्दाखेरि यो चाहिँ जनतामा जाने एउटा सुवर्ण अवसर पनि हो। हामी एकपल्ट फेरि हाम्रो वर्गसितको सम्बन्ध अलिकति खुकुलो भएको जस्तो, वर्गसितको सम्बन्धमा हाम्रो अलिकति कडी टुटेको जस्तो, जनतासित पनि हाम्रो सम्बन्ध उनीहरूको सुख दुःखमा चाहिँ हामी अलि नजोडिएको जस्तो भएको छ। यो समीक्षासहित हामी जनतामा जाने पनि हामीले निर्णय गरेका छौँ। र अर्को हामीले पहिलो समीकरण धेरै ठुलो उद्देश्य राखेर नेपालमा बृहत वामपन्थी एकीकरण गर्ने र नेपाली जनताले कम्युनिस्ट पार्टीलाई रुचाएको कुरा प्रमाणित भएको थियो। कम्युनिस्ट पार्टीको एकता भएपछि नेपाली जनताले झन्डै दुई तिहाईको मत दिएका थिए, त्यसलाई हामीले रक्षा गर्न सकेनौँ र त्यो रक्षा गर्न नसकेको कुरालाई समीक्षा गर्दै हामीले एमालेसित समीकरण बनाएका थियौँ। तर अब तपाईँहरूलाई पनि थाहा नै छ कि एमालेसित जुन खालको समझदारी बनेको थियो, जुन खालको चाहिँ परसम्म जाने खालको चाहिँ हाम्रो चाहिँ कुराकानी भएको थियो, समाजवाद उन्मुख राज्य व्यवस्था, यी सबैको हामीले चाहिँ अपनत्व लिँदै यसलाई चाहिँ व्यवहारमा लागू गर्नुपर्छ। त्यसका लागि हामीले देशभक्त र अग्रगामी शक्तिहरूको एउटा संयुक्त मोर्चा पनि बनाउनुपर्छ। साथसाथै हामीले कम्युनिस्ट पार्टीको पुनर्गठनका लागि चाहिँ निरन्तर निरन्तर प्रयत्न गरिरहनुपर्छ। र मलाई के लाग्छ र हाम्रो बैठकको निचोड के छ भने बृहत वामपन्थी एकीकरण त हामी यसलाई नै विस्तार गर्दै अहिले जुन चारवटा पार्टीको संयुक्त मोर्चा छ त्यसलाई विस्तार गरेर हामी लैजान्छौँ नै। कम्युनिस्ट पार्टीको पुनर्गठन पनि त्यो चाहिँ निश्चित रूपमा हुन्छ, किनभने नेपाली जनताहरू फेरि कम्युनिस्ट पार्टीको पुनर्गठन होस् र राष्ट्रियता, जनतन्त्र, जनजीविकाका सवालहरू उठुन् र मुख्यतः सामाजिक न्यायसहितको समृद्धि कायम होस् भन्ने चाहन्छन्। अन्तिम अर्थमा नेपाली जनताको समाजवाद स्थापना गर्ने त्यो सपना पुरा गर्नका लागि हाम्रो तर्फबाट नेतृत्वदायी भूमिका खेल्ने भन्ने समझदारी भएको छ। अरू विस्तृत योजना कार्यक्रम त फेरि स्थायी समिति बस्छ, त्यसमा छलफल हुन्छ र फेरि स्थायी समितिको बैठकपछि केन्द्रीय समितिको बैठक बसेपछि बृहत कार्ययोजना बन्छ र त्यो कार्ययोजनासहित हामी जनतामा जान्छौँ।